Beans are in fact good for your heart thanks to the large part in their soluble fiber, which soaks up the cholesterol. So if you've got cholesterol, if you want to stay healthy, then eat beans every day.
Hello and very, very good morning. How's my energy today?
For some reason अलिकति चाहिँ मलाई चाहिँ रुगाखोकीले समात्यो जस्तो लाग्यो, अलिकति सोर थ्रोट पनि भयो जस्तो लाग्यो। सो ओभरअल चाहिँ I'm not gonna start with a very medically note होइन, तर समटाइम्स चाहिँ what happens is you gotta give yourself some rest रहेछ।
Yes, sometimes you really need.
Sometimes you really need होइन त।
Mm.
What's up with you? Same?
Same there, but then you always say that हुन्छ नि खै त energy भनेर good morning भने and you sound very low today.
Well, yeah, sometimes, it depends. Then some days you're really happy, some days you're not so happy, some days you haven't slept at all, some days you end up, drinking that water too much, होइन?
Mm-hmm.
So, धेरै थोक हुन्छ, तर हरेक दिन चाहिँ हामी चाहिँ सकेसम्म चाहिँ बिहान उठ्ने बित्तिकै चाहिँ you energize yourself हुन्छ नि।
Yeah.
What I say is by energizing yourself, you go to the gym.
You go to the gym or you drink a warm water उठ्ने बित्तिकै and that fresh you as well.
हो?
That really does.
हो र?
Oh, and
Alright, warm water in the morning. Well, खानेकुराको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ हरेक हप्ता, हरेक बुधबार right here on Taste Buds. You're tuned into Radio Kantipur. We've got some good music lined up and we've got some good facts lined up for you. So सुन्दै गर्नु होला till exactly 12.
mm-hmm. 12, yes.
Alright, अहिलेको लागि चाहिँ let's move on towards this next beautiful song. Ganga, if you're ready. अनि फर्केर आइसकेपछि many, many facts that we're gonna share. So,
Stay tuned to Taste Buds. Welcome back. That's our first commercial break. Radio Kantipur Radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम Taste Buds. So get ready for amazing food facts.
Right. Well, amazing food facts को कुराकानी गर्नुपर्दाखेरि चाहिँ फर्स्ट म भनौँ है त।
Sure.
Alright, you ready? Alright, so लिबियाको बारेमा चाहिँ थोरै कुराकानी गर्न चाहन्छु म। थोरै अफ्रिकन फ्याक्ट्सहरू मसँग रहेको छ होइन अफ्रिकाको बारेमा चाहिँ। सो लिबियाको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ खाना चाहिँ लिबियामा चाहिँ तिनवटा तिनवटा औँलाले खाइँदो रहेछ होइन त, राइट ह्यान्ड साइडबाट चाहिँ तिनवटा मात्र औँला।
तिनटा।
राइट, the three, okay है त।
बुझेँ मैले।
ओके, टिभी होइन, सो we can so होइन, तर तिनवटा औँलाले खान्छौँ हामी होइन लिबियामा चाहिँ होइन, तिनवटा औँलाले खाने रहेछ। लेफ्ट चाहिँ अलिकति अनक्लिन छ भनेर चाहिँ लेफ्ट ह्यान्ड चाहिँ अलिकति अनक्लिन भएको कारण चाहिँ राइट ह्यान्डको फर्स्ट थ्री फिङ्गर्सबाट चाहिँ खाइँदो रहेछ।
अह
अनि त्यसपछि गुड म्यानर्स चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति खाना चाहिँ कसैको घरमा गएर खाँदाखेरि चाहिँ अलिकति खाना चाहिँ छोडिदिने, सानो थोरै थोरै पोर्सन चाहिँ छोडिदिने होइन।
छोडिदिने।
त्यो चाहिँ अब होस्टलाई चाहिँ अब जसले खाना खुवाइरहेछ होइन, प्लेटमा अलिकति खाना छोड्नुको मतलब चाहिँ एकदमै कस्तो मिठो खाना रहेछ होइन, मजाले चाहिँ अब खाना खुवाउनु होइन, कर्टेसीको रूपमा चाहिँ अलिकति खाना छोडिदिनु पर्ने रहेछ।
अह कर्टेसी।
सो तिनवटा औँलाले मात्र खाना खाइँदो रहेछ लिबियामा चाहिँ। लिबियाको कुराकानी गर्नु,
यसो लिबिया जाँदै हुनुहुन्छ भने practice with three fingers.
thumb and the other two fingers होइन त, कान्छी औँला छोड्नु पऱ्यो होइन। अनि हो यसरी यसरी।
यसरी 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 यो अन्डा समात्ने जस्तो गरेर। ओके,
अहिले केही समयमा हाम्रो फेसबुक पेज हेर्नु होला, म एउटा भिडियो राख्छु एक्ज्याक्टली अलिसाले कसरी फिङ्गर देखाइरहनु भएको छ भनेर।
अलराइट। सो ह्यामबर्गरको कुरा गरौँ होइन, कतिवटा ह्यामबर्गर खान सक्नुहुन्छ तपाईँ?
राइट, गरौँ। प्रब्ली एकचोटिमा बस्दाखेरि फाइभ गाइजको तिनवटा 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 जति।
तिनवटा। अलराइट, सो वेल बर्गर किङको चाहिँ पाँचवटा।
बर्गर किङको त पाँचवटा, ओके, सानसानो हुन्छ।
ओ my God, अन्त नै रहेछ होइन। सो ह्यामबर्गर 3 मिनट्समा 12वटा ह्यामबर्गर खाएको चाहिँ रेकर्ड रहेको छ। जापानिज व्यक्ति रहेको छ एकजना टकेरू भन्ने, उनले चाहिँ होइन 3 मिनट्समा 12वटा ह्यामबर्गर खाएका थिए र उनले जुन खाएका ह्यामबर्गर्सहरू थिए त्यसको साइज, बनको साइज रहेको छ 50 ग्राम। हामीले खाने भन्दा अलिक ठुलो, अलिक ठुलो।
हामीले खाने भन्दा अलिकति ठुलो। राइट, वेल ह्यामबर्गर खानु मन लाग्यो मलाई अहिले चाहिँ। ठ्याक्कै कुरा गर्नु पर्दाखेरि ल बियरको बारेमा थोरै कुराकानी गरौँ है त।
Sure.
So बियरको सुरुवात चाहिँ कहाँबाट भएको रहेछ भने इजिप्टबाट भएको रहेछ। सो एन्सियन्ट इजिप्टमा चाहिँ एकदमै धेरै बियर खाने चाहिँ चलन रहेछ। यतिसम्म पनि रहेछ कि वाइन चाहिँ पाइन्थ्यो अरे होइन, तर वाइन चाहिँ अलिकति महँगो हुन्थ्यो अरे कि। सो एकदमै धनीले मात्र वाइन पिउँथ्यो अरे, तर बियर चाहिँ जुन पाउरोटी हामी खान्छौँ नि बार्लेबाट नै बियर बनाइँदो रहेछ र बियर चाहिँ एकदमै स्टेपल डायट रहेछ कि। सो खानासाना खाइसकेपछि चट्ट बियर खाने या खानासँगै बियर खाइदिने होइन, बियर पिउने पिउने होइन।
पिउने।
सो अर्को चाहिँ के हुँदो रहेछ भने बियरबाट पनि कति कुराहरू एक्सचेन्ज गरिँदो रहेछ। सो मलाई केही मन पऱ्यो भने ल ठिक छ अलिकति बियर लिएर जाऊ अनि त्यो सामान मलाई देऊ भनेर चाहिँ तरकारी पनि बियरबाट कहिले काहीँ किनिँदो रहेछ।
ओके, सो यो जुन बियरकै कुरा गर्नुभयो होइन, लास्ट टाइम मैले एउटा फ्याक्ट पढेको थिएँ, बियर चाहिँ किन धेरै खाइन्थ्यो त्यतिखेर भन्दाखेरि पानीको कमी भएको कारणले गर्दाखेरि पनि बियर चाहिँ पिउन्थ्यो अरे instead of water.
ओके, त्यसो भए अलिकति अलिकति बियर खाइदिने, पानी पनि खानु परेन होइन, टक्क गुड मुडमा जहिले पनि बस्ने होइन त।
Yeah, exactly. Yes. So अब स्यान्डविचको कुरा गरौँ होइन, स्यान्डविच कतिवटा लेयरको स्यान्डविच खानु भएको छ, देख्नु भएको छ?
स्यान्डविच कतिवटा लेयर हुन्छ? मैले आफैले बनाएँ भने लगभग लाइक तिन चारवटा लेयर, तिनवटा चारवटा।
तिनवटा चारवटा। मलाई सर्भ हुने पनि तिन चारवटा। तर अमेरिकामा चाहिँ 60 लेयर्सको स्यान्डविचको बनेको रेकर्ड रहेको छ।
अमेरिकामा 60 layers, 60 layers of sandwich.
60, 60 यत्रो। या, 60 layers.
Alright, that's a lot and lot and lot of sandwiches.
ल ल।
अब मोरक्को कुराकानी गर्नु पर्दाखेरि चाहिँ होइन, अफ्रिकामा रहेको छ मोरक्को। इम्पोलाइट रहेछ मोरक्कोमा पनि, फुडलाई चाहिँ, खानालाई चाहिँ टच पनि गर्नु हुँदैन रहेछ लेफ्ट ह्यान्डले। So just imagine, right? So यो लेफ्ट ह्यान्डको थोरै कुराकानी एक्स्ट्रा भइरहेको छ। सो लेफ्ट ह्यान्डबाट चाहिँ you can never touch the food र मिट कसैले ल्याएर चाहिँ मासु ल्यायो भने चाहिँ त्यो मिलमा होइन नाइ भन्नै मिल्दैन रहेछ।
ओके, मासु चाहिँ नाइ भन्न नमिल्ने,
मासुलाई त नाइ भन्नै नमिल्ने रहेछ मोरक्कोमा चाहिँ। कसैले ल्याएर चाहिँ टक्क मासु राख्थ्यो भने चाहिँ खानै पर्ने, टेस्ट भए पनि गर्नुपर्ने, गर्नै पर्ने।
खानै पर्ने, भेजिटेरियनले पनि।
So I believe there is no Moroccan who is a vegetarian होइन।
अँ अँ अँ
यो अलि अगाडिको कुरा होला होइन, अहिले त अफकोर्स भेजिटेरियन भिगन्सहरू पनि हुन्छन् होइन, तर अगेन मासुलाई चाहिँ नाइ एउटा चलन रहेछ।
चलन रहेछ, चलिआएको चलन। ओके, सो अर्को एउटा फ्याक्ट रहेको छ, संसारको सबैभन्दा हेभिएस्ट भनौँ न ठुलो बन्दा कति किलोको छ भन्ने विषयमा चाहिँ म तपाईँलाई जानकारी गर्न चाहन्छु। 62.71 केजीको रहेको छ क्याबेज बन्दा। र त्यो हेभिएस्ट बन्दा चाहिँ युएसको अलास्काको स्टेट फेयरमा चाहिँ स्कट ए रबले चाहिँ प्रेजेन्ट गरेका थिए and that weighs 62.71 kg।
Right, सबैजनाले मिलेर खाए, ए देखाउनको लागि मात्र।
खाइन, देखाउनको लागि हो। Yeah,
right, बिग्रेर गयो अरे त्यसो भए भन्दा कोपी। राइट दिपक, यस दिपक पनि आइसक्नु भएको छ। हामीले यति धेरै फ्याक्ट दियौँ। दिपक, कुन चाहिँ खानेकुरा चाहिँ तपाईँलाई मन पर्यो त ल भन्नुहोस् त? ए beer, okay, of course थाहा छ हामीलाई।
beer, grapes. Let me talk about grapes है।
Okay, talk about grapes.
Grapes कतिवटा मुखमा अटाउन सक्नुहुन्छ तपाईँ?
I don't know, हिजो राति भर्खर ब्ल्याक, हो त्यसैले मलाई घाँटी दुखिरह होला। राइट, ब्ल्याक ग्रेप्स खाइरहेको थिएँ मैले उति 4-5वटा।
कतिवटा? चारवटा। बट then इन्डियाको एकजना व्यक्ति रहेका छन् होइन, दिनेश शिवनाथ भन्ने, उनले चाहिँ एकचोटिमा 88वटा ग्रेप्स चाहिँ मुखमा हालेका थिए। 88।
गिनेस वर्ल्ड रेकर्डको लागि पनि मान्छेले के के गर्छन् है।
Yes.
Right, well Guinness world record तपाईँ पनि राख्न चाहनुहुन्छ भने come up with something creative, come up with something different. अस्ति मैले हेरिरहेको थिएँ थाइल्यान्डमा चाहिँ के रहेछ भने त्यो मिट बल्स हुन्छ नि, फिस बल्स चाहिँ कसले सबैभन्दा धेरै खाने होइन त, माछालाई चाहिँ यसरी बल जस्तो बनाइदिने होइन अनि खाने। सुसी पकाएको होला नपकाएको होला, I'm not so sure. त्यो कन्टेस्ट हेरिरहेको थिएँ मैले सिएनएनमा होइन।
ओके।
आमामा एकजना सानो बाबु, लगभग 14-15 वर्षको ठुलो अलि गोलो बाबुले चाहिँ, आमामा गोलो बाबुले चाहिँ एकदम जितेको याद छ मलाई होइन त।
गोलो बाबु।
राइट, अहिलेको लागि चाहिँ के गर्ने त अब?
Alright. I think we're gonna go for a song.
Alright, let's move on towards a beautiful song. We're going to be right back. Number दिउँ न त हाम्रो।
Yes. And अर्को कुरा के पनि छ भन्दाखेरि हामी क्विज खेल्छौँ र we do have a gift आज होइन।
Oh,
सो एकजना विनरले चाहिँ एउटा गिफ्ट पनि पाउनुहुन्छ होइन।
केही न केही पाउनुहुन्छ।
सो 55 41 906मा तपाईँले कल गर्न सक्नुहुन्छ क्विजको लागि, फ्री क्विजको लागि
राइट, मेल कलर्स अलिसासँग आज एकदमै लन्च चाहिँ तपाईँले खान सक्नुहुन्छ, सो कल गर्नु होला।
आज।
Right, that's the gift. Alright, here we go.
Yes, welcome back after that commercial break. सुन्दै हुनुहुन्छ कार्यक्रम टेस्ट बड्स, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 megahertz, 101.8 megahertz र www.radiokantipur.ekantipur.com मार्फत।
That's very very right. र यस 5.96 को लाइनमा कोही साथी आइसक्नु भएको छ। फर्स्ट कलर मेल हो कि फिमेल हो? Let's go ahead and find out. Here we go.
Hello hello,
हजुर नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
दिना मगर मोरङ दरबारबाट।
ल, रेडियो सेट अफ गरिदिनुहोस् है त।
ए भइसकेको छ।
भइसकेको छ। अनि के छ मोरङतिरको खबर?
ठिकै छ, अहिले जाडो जाडो भइरहेछ अहिले चाहिँ। अस्ति अस्ति त जाडो थिएन होइन, अहिले चाहिँ एकदम जाडो भइरहेको छ।
हजुर, जाडो भइरहेछ है। ल, जाडोमा चाहिँ न्यानो न्यानो एकदमै मजाको वेल क्वेसन हामी सोध्छौँ, सही आन्सर दिनुहोस् है त।
हजुर।
अलराइट, सो बिनाजी, पहिलो प्रश्न तपाईँको लागि, तिनवटा अप्सन पनि म दिनेछु। किटक्याट ब्रान्डको क्यान्डी कुन देशबाट बनेको हो? किटक्याट ब्रान्डको क्यान्डी कुन देशबाट बनेको हो? तपाईँको लागि तिनवटा अप्सन, इङ्ल्यान्ड, बेल्जियम र Denmark.
Denmark.
Denmark is the wrong answer. Right answer is England.
That's very true. Well, इङ्ग्लिसले चाहिँ किटक्याट बनाएका थिए। अर्को प्रश्न है त, 0% फ्याट भएको तरकारी कुन हो ल भन्नुहोस्।
हजुर, 0% फ्याट भएको
हजुर, फ्याटै छैन त्यसमा, फ्याट छँदै छैन त्यो तरकारीमा, ल कुन चाहिँ हो भन्नुहोस् त। दुब्लाउन चाहनुहुन्छ भने यो तरकारी खानुपर्छ तपाईँले।
तरकारी खानुपर्ने।
हजुर,
ल कुन चाहिँ तरकारी होला त यो?
0% फ्याट भन्यो।
एक्जाम्पल दिन्छु म तपाईँलाई, लसुन पनि हुनसक्छ, हुन्छ नि होइन, त्यस्तै खाले तरकारी भन्नुहोस् न। क्याप्सिकम पनि हुनसक्छ, मुला पनि हुनसक्छ होइन त।
मुला पनि हुनसक्छ।
के हो, कुन चाहिँ होला त?
कुन भनौँ कुन भनौँ कुन भनौँ,
होइन, यो तिनवटा त एक्जाम्पल मात्र हो, म सही उत्तर त मैले भनेकै छैन। ल है त, 5 गर्छु है त म। 1 2।
म चाहिँ भन्छु होइन, फर्सी हो कि
फर्सी होइन,
फर्सी हो कि होइन? फर्सी एग प्लान्ट होइन, क्यारेट रहेको छ, गाजर है त।
गाजर।
है त। सो तपाईँको लागि अन्तिम प्रश्न रहेको छ, ट्रु अर फल्स है। रेड ग्रेप्सबाट, रातो अङ्गुरबाट चाहिँ व्हाइट वाइन बनाउन सकिन्छ, यो ट्रु हो कि फल्स हो?
अङ्गुर।
रातो अङ्गुरबाट।
हजुर, सेतो वाइन, व्हाइट वाइन बनाउन सकिन्छ, ट्रु हो कि फल्स हो?
फल्स हुन्छ।
फल्स भन्नुभयो, फल्स भन्नुभयो, रङ आन्सर दिनुभएको छ, it's true.
You can actually make white wine from red grapes. धेरै धेरै धन्यवाद। Thank you very much for calling.
तिनवटा आलु।
Alright, 0 0 0. So अर्को वेल कलरले चाहिँ जम्मा 1 पोइन्ट पाउनुपर्छ होइन त?
1 पोइन्ट पाउनुपर्छ, अनि त्यसपछि बिनाजीलाई हराउनुहुन्छ तपाईँले, अनि you will win a gift. Yes.
Yes, the gift is lunch with Alisha, right?
Whatever. Lunch, if it's like a girl, then it's going to be you.
I'll go with the guy as well. It really doesn't matter.
Really?
Yeah, I'll have lunch.
Yeah, तर केटा साथीले त फोन गर्नु, ए सरी, केटी साथीले त फोन गर्नुहुन्न, किनभने हामीले अलरेडी लिइसकेका छौँ। So we expect a male caller, right?
Yeah, that's completely fine. So we'll both go for lunch with the dude. All right, so here we go.
Okay, yes.
51906 को लाइन रहेको छ, कल गर्दै गर्नु होला। अहिलेको लागि चाहिँ Deepak, you want to play another song? Yes? All right, let's go. Keep listening to Radio Kantipur. This is
Taste Bud. Yes, welcome back. That's our last commercial break. Taste Buds सुन्दै हुनुहुन्छ, फुड फ्याक्ट्सहरू सेयर गरेँ हामीले, क्विज पनि खेल्यौँ। अब भने चाहिँ अर्को एकजना कलरसँग कुराकानी गर्ने समय भइसकेको छ।
है, अमेरिकाबाट त फोन आउँदैन होइन, नेपालबाट फोन आउँछ भन्ने आशा हामीले राखेका छौँ। 51906 को लाइनमा मेल कलर को हुनुहुन्छ, कहाँबाट कल गर्दै हुनुहुन्छ? हेलो, हजुर।
हेलो, हजुर नमस्ते, म राजेश शाक्य।
को बोल्दै हुनुहुन्छ? नमस्कार, राजेश शाक्य, कहाँबाट?
म बालकुमारी।
बालकुमारीबाट।
हजुर।
हजुर, सो के गर्नुहुन्छ तपाईँ?
म के पनि गर्दिनँ।
यतिकै बस्नुहुन्छ?
हजुर।
हजुर,
आहा, कस्तो रमाइलो जिन्दगी है। कहिलेकाहीँ यसो यसो तपाईँ र म यसो हामी दुईजना एक दिनको लागि साट्नु, एक्सचेन्ज साट्नु पर्ला जस्तो है।
एक्सचेन्ज।
भइहाल्छ नि त।
तपाईँ सञ्जय, अनि त्यसपछि हजुर राजेश।
राजेश।
राजेश होइन त, कस्तो रमाइलो हुन्थ्यो होला, म आनन्दले घरमा सुत्दिन्थेँ है।
भइहाल्छ नि।
ल, पहिलो प्रश्न है त, कुन किसिमको पकवान एकदमै अनहेल्दी हुन्छ है त?
हुन्छ, हस्। हजुर।
यीमध्ये, यो तिनवटा मध्ये कुन किसिमको पकवान एकदमै अनहेल्दी हुन्छ? एमा फ्राइड, बीमा स्टिम्ड, सीमा बोइल्ड।
हजुर। फ्राइड।
फ्राई
फ्राइड हो।
हजुर।
Alright, that's very true. Fried खानेकुरा चाहिँ एकदमै एकदमै अनहेल्दी हुन्छ। सो सकेसम्म चाहिँ फ्राइड खानेकुरालाई चाहिँ अभोइड गरौँ है त।
अभोइड।
हस्।
अर्को प्रश्न तपाईँको लागि, यसमा अप्सन छैन। सूर्यको किरण, सनलाइटको मद्दत बिना नै उब्जने खाने वस्तु कुन हो?
सनलाइट बिना नै।
हजुर, उब्जने, उब्जने, सनलाइटै चाहिँदैन।
उब्जने सनलाइटै चाहिँदैन। मलाई कस्तो भन्नु होला, खानु पनि होला।
सनलाइट बिना नै अप्सन होला।
अप्सन छैन यसमा, एकदमै सजिलो छ।
ए
कहिले कहिले काहीँ झुकेर यो अलिकति बिग्रेको परेको रहेछ भने अथवा अलिकति विषालु परेछ भने त फेरि टाटा बाई बाई हुन्छ, घरै हस्पिटलै दौडिनुपर्छ।
विषालु परेछ भने छैन। या
ए मसरुम।
ए, मसरुम होइन,
हजुर,
मसरुम, Right
मसरुम है त।
mushroom, हस् हस्।
answer.
Right answer is mushroom. र हाइएस्ट प्रोटिन भएको भेजिटेबल रहेको छ एभोकाडो। यो सही हो या गलत हो? भेजिटेबलमा, तरकारीहरूमा सबैभन्दा धेरै प्रोटिन हुने तरकारी रहेको छ एभोकाडो।
हजुर। एभोक्याडो त्यो नेपालीमा के भन्छ? एभोक्याडो
एभोकाडै भनिन्छ।
Avocado भनिन्छ, यस।
एभोक्याडो नै भन्छ।
हजुर,
हाइएस्ट प्रोटिन भएको भेजिटेबल, यो त आइडिया भएन।
ठिक हो कि बेठिक हो मात्र भनिदिनुहोस्।
कमन कमन,
ठिकै होला सर।
ठिकै।
ठिकै होला। एभोकाडोमा चाहिँ सबैभन्दा धेरै प्रोटिन र सबैभन्दा धेरै ओइल पनि पाइन्छ। सो एकदमै एकदमै वेल हेल्दी रहेको छ एभोकाडो है त।
हजुर, हस् हस्।
Oh, thank you so much.
Alright.
तपाईँले 2 points पाउनुभएको छ, and not to forget, he's the winner.
Thank you, thank you.
He is the winner. I made a slight mistake. Highest protein भएको fruit.
Fruits, yes.
Alright, मैले vegetable राखेको छु. Fruit is avocado. Alright, so it's time for us to go. So congratulations Rajesh, Kantipur FM आउनु होला and then एक महिनाको समय तपाईँले जित्नु भएको छ।
तपाईँले एक हप्ताको समय रहेको छ तपाईँलाई, र तपाईँले चाहिँ पाउनुभएको छ आइला रेस्टुरेन्ट रहेको छ, जुन रहेको छ कुमारी पाटीमा।
एक हप्ताको समय रहेको छ।
त्यहाँबाट तपाईँले रुपिस 500 वर्थको एउटा फ्री कुपन पाउनुभएको छ। तपाईँ त्यो कुपन कलेक्ट गर्नुको लागि एक हप्ताभित्र रेडियो कान्तिपुरको अफिस आउनुपर्ने हुन्छ आफ्नो आइडी कार्डको साथमा।
Alright, so yes, अब बाई भन्ने बेला भयो।
बाई बाई भन्ने बेला भइसकेछ।
एकदम आँखामै हरियो देखिरहेको छु मैले त। Alright, bye.
Please, alright, it's time for us to bye.
Eat healthy.